आज चाहिँ धरान बुढासुब्बासम्मको यात्रा है हाम्रो। यो चाहिँ धरानको मेन बस पार्क भानुचोक भन्छ यसलाई। यतातिर चाहिँ बस पार्कहरू छ, यहाँबाट चाहिँ गाडीहरू छुट्छ। अनि यो चाहिँ यताबाट पूर्व पश्चिम जहाँसुकै जाने गाडीहरू छुट्छ। यो यसको साइडमा चाहिँ घण्टाघर छ यो बिचमा, र यतातिर चाहिँ टेम्पो पार्क छ। यो भानुचोकदेखि चाहिँ बुढासुब्बा जानको लागि चाहिँ सिधा पश्चिमको रोड लिनुपर्छ, जसलाई धनकुटे रोड पनि भन्छ। यताबाट चाहिँ सिधा अगाडि जानुपर्छ। यहाँ धरानको बाटो चाहिँ राम्रो छ। अहिले चाहिँ धरानमा पनि वान वे सिस्टम लिएर आएको छ, जसले गर्दाखेरि चाहिँ बाटोहरू अलिक फकुलो र सजिलो भएको छ। अब यो चाहिँ छाता चोक आयो। छाता चोकदेखि पनि हामी अझै पूर्व जान्छौँ। बाटो चाहिँ साह्रै राम्रो छ धरानको। बाटो चाहिँ माइन्ड ब्लोइङ नै छ है। यो चाहिँ धरान 1। अब यहाँदेखिको राइट टर्न लिनुपर्ने हुन्छ हामी म बुढासुब्बा मन्दिर जानको लागि। यसको सिधा गयौँ भनेदेखि चाहिँ हामी भेडेटार पुग्छौँ भने यो यहाँदेखि चाहिँ हामी राइट टर्न गर्नुपर्ने। आम्मामा, कस्तो डरलाग्दो परेको यो चाहिँ। यतातिर चाहिँ झन्डै हामीलाई हानिदियो त्यो टेम्पूले। राइट टर्न गर्दैछौँ हामी यहाँ, राइट टर्न, राइट
म झुक्के क्या, माथिल्लो पट्टिबाट होला भनेको त तलबाट रहेछ नि त यता।
स्ट्रेट गएको भएदेखि चाहिँ उमा जान्थ्यौँ भेडेटारतिर भने अब हामीले राइट टर्न लियौँ। अब यो चाहिँ हामी मन्दिरतिर जान्छौँ, यो मन्दिरतिर जान्छौँ। अब त्यसपछि यहाँ 1 नम्बर वडा कार्यालय पनि रहेछ यतातिर,
रेड क्रसको यहाँ
रेड क्रस सोसाइटीको अफिस पनि रहेछ। अब त्यसलाई नै राइट पारेर चाहिँ हामी बुढासुब्बातिर जान्छौँ। हामी त्यहाँबाट चाहिँ हामी ठ्याक्कै उकालोतिर जाँदैछौँ, पुग्छौँ यहाँ यसरी उकालो। तर बाटो चाहिँ एकदम राम्रो रहेछ जे होस् धरानमा।
धरानको सेल्फी रोड भन्छ।
कति राम्रो छ। अब यो उकालो आउँदै गएपछि धरान बजारहरू चाहिँ तल यसरी देखिन्छ। भुइँमा धरान बजारहरू छ त्यहाँ। यहाँ यसरी उकालो गर्दै गएपछि चाहिँ उकालो चढ्दै गएपछि धरान चाहिँ तल देखिन्छ। धरान बजार मान्छेहरू रमित हेर्नु पनि आउँदो रहेछ यहाँ त धरान हेर्नलाई। हामीलाई कति यहाँसम्म आइपुग्न हामीलाई 8 मिनट लाग्यो स्कुटरमा। यो चाहिँ के हो, Central Campus for Technology Dharan. ए यहाँ त टेक्निकल कलेज पनि पो रहेछ त। कस्तो आनन्द शीतल हुन थाल्यो, अलिकति हाइट भएको कारणले गर्दाखेरि एकदम शीतल हुन थाल्यो है। शीतल हुनु चाहिँ एकदम शीतल। अनि यहाँनिर चाहिँ यहाँ चाहिँ फुटबल पनि रहेछ है। यहाँ चाहिँ धरानमा चाहिँ विशेषतै छ है, एउटा एउटा चोकको घुम्तीमा चाहिँ एउटा एउटा चिज हुन्छ। कुनैमा चिन्डो छ, कुनैमा बुद्ध छ, कुनैमा फुटबल छ। अब यहाँबाट चाहिँ हामी राइट लिन्छौँ। यतातिर गयो भने चाहिँ रिसोर्टहरू छ, खाने ठाउँ, खाजा खाने ठाउँहरू छ। यहाँ चाहिँ यताबाट चाहिँ हामी ठ्याक्कै मन्दिरतिर जान्छौँ। अब हामी मन्दिरको परिसरभित्र पस्यौँ। हामी यहीँनिर पार्किङ गरेर यो भित्र पस्छौँ। यो चाहिँ बुढासुब्बाको प्रवेशद्वार। यो गेटबाट चाहिँ अब यो हातले बुनेको के हो यो? बुढिया? ए बुढिया पो रहेछ त। ए हातले बनाउनु भएको रहेछ है यो। कति रुपियाँ पर्छ यसलाई?
160।
अबै कति मजाले त्यो उसको भित्रपट्टि यो लगाएर बनाउनु भएको छ।
त्यो अघि यहाँ
यसको चाहिँ 160 रुपियाँमा बेच्नु हुँदो रहेछ।
लानु नि, यहाँ केटा पनि छ।
केटाकेटी दुइटै हुन्छ।
हजुर,
ए, यो केमा झुन्डाउनुलाई हो बहिनी?
यो सोकेसमा राख्नु, घरमा ढोकामा, जहाँ यसो रुममा सजाउनुलाई हस्तकला हो क्या यो। अन्त पाउनुहुन्न हजुरले, यहाँ हामीले यहीँ बुनेको हो।
हजुर। ए, आफैले बुन्नुहुन्छ?
हजुर,
ए, अनि यो सानो चाहिँ बच्चालाई चाहिँ कति?
त्यो 60।
ए, यो चाहिँ किरिङ हो?
हजुर।
ए, कस्तो मजाले आफै बुन्नु हुँदो रहेछ है।
हजुर, आफै बुन्छु।
कति वर्ष भयो तपाईँहरूले यहाँ दोकान गर्नुभएको?
मैले त दोकान गरेको, मैले चाहिँ गरेको 18 वर्ष।
ए, राम्रै व्यापार हुन्छ नि है।
राम्रो व्यापार के हुन्छ, यसो बसी बिहालो।
ए अँ,
श्रीमानसँग यसो केही ल्याइदिनु न भनेर खर्च माग्नु परेन, आफ्नो पकेट मनी आफै बनाइन्छ।
ए कति राम्रो, ए कति राम्रो है साँच्चै हो।
हजुर।
त्यसो भनेपछि चाहिँ यहाँ चाहिँ सुरु भयो मन्दिर। यो बिचबाट जानुपर्ने रहेछ। एउटा किंवदन्ती अथवा एउटा के विश्वास छ भने यो यहाँ चाहिँ डोरी ल्याएर भनौँ यो माला लिएर बाँध्यो भनेदेखि चाहिँ आफ्नो चिताको कामहरू पुरा हुन्छ भन्ने धारणा छ, जसले गर्दाखेरि चाहिँ वरिपरि यसरी सबैले डोरी, माला, ध्वजा यस्तोहरू बाँध्छ। अनि आफ्नो प्रेमी प्रेमिकाको नामहरू लेख्यो भनेदेखि चाहिँ प्रेम चाहिँ सफल हुन्छ भन्ने चलन, भन्ने विश्वास छ। त्यही भएर चाहिँ यसको भित्र चाहिँ पुरै बाँसमा नामहरू लेखेको पाइन्छ। पहिला चाहिँ यो ओपन थियो, त्यही भएर सबैले नाम लेख्थ्यो। अहिले चाहिँ यहाँ तार लगाइदिएको रहेछ, त्यही भएर अलिक कम छ होला, डोरी मात्रै बाँध्छ। तर पनि अझै यहाँनिर पनि देख्न सकिन्छ पहिलाको यी नामहरू लेखेको छ। यहाँ चाहिँ आफ्नो प्रेमी प्रेमिकाको नाम राख्यो भने चाहिँ माया सफल हुन्छ, त्यो चाहिँ दाम्पत्य जीवनमा परिणत हुन्छ, बिहा हुन्छ अनि दाम्पत्य जीवन सुखी हुन्छ भन्ने चाहिँ एउटा विश्वास छ। अचम्मको कुरा चाहिँ यहाँ भएको बाँसहरूमा चाहिँ टुप्पो हुँदैन, यहाँ चाहिँ यस्तो टुप्पो नभएको बाँसहरू हुन्छ। मैले देखाउन सकेँ कि सकिनँ, सबै बाँसहरूमा चाहिँ टुप्पो हुँदैन, अरूको चाहिँ टुप्पो भएको बाँस हुन्छ, यहाँ चाहिँ टुप्पो छैन, टुप्पो सबै टुटेको हुन्छ यहाँको बाँसहरू चाहिँ। बुढो सुब्बाको मन्दिर चाहिँ यस्तो छ। यहाँनिर चाहिँ हामीले पूजा गर्दाखेरि विशेष चाहिँ यो किराँती धर्मावलम्बीहरूले चाहिँ एकदमै विश्वास गरेको मन्दिर हो। बलि दिन्छ, बलि दिइसकेपछि आज चाहिँ पूजा सकेको रहेछ, सरसफाइ गर्दै हुनुहुन्छ। बुढासुब्बाले चाहिँ बलि लिनुहुन्छ। म मेन मन्दिर चाहिँ यो हो बुढासुब्बा। म यहाँसम्म पस्नुहुन्छ नि? यहाँसम्म पस्नुहुन्छ? ए हस्। यहाँ चाहिँ बलि दिनुभएको रहेछ। यहाँ मन्दिर चाहिँ कस्तो छ भने माटोको ढिस्को जस्तो छ यो चाहिँ। यसैलाई नै हामीले बुढासुब्बाको रूपमा पूजा गर्छौँ यहाँनिर। यो चाहिँ माटोको ढिस्को जस्तो छ, यही नै देउता हो। यो चाहिँ बुढासुब्बा हुनुहुन्छ, यसैलाई नै हामीले चाहिँ पुज्ने गरेको छ। यहाँ चाहिँ धेरै नै विश्वास गर्छन्, परिवारको सुख शान्ति त्यसको लागि चाहिँ भाकलहरू गरेको हुन्छ, भाकल पूजाहरू गर्छ यहाँनिर चाहिँ। अनि यहाँ बुढासुब्बा हुनुहुन्छ भने यता चाहिँ यसकै छेउमा चाहिँ सुब्बिनी हुनुहुन्छ, बुढा सुब्बिनी भन्छ यसलाई चाहिँ। यहाँ चाहिँ देउता चाहिँ चेली माइती हुन् भन्ने विश्वास छ। अनि यहाँको पुजारी चाहिँ मगर जातिको हुनुहुन्छ र मगर जातिको पुजारीले चाहिँ यहाँ पूजा गर्नुहुन्छ। अब यो त्यो बुढासुब्बा भयो अघि देखाएको भने अब यसकै छेउमा चाहिँ सुब्बिनी हुनुहुन्छ, उहाँ चाहिँ चेली भन्नुहुन्छ होइन। यहाँ चाहिँ भन्ने किंवदन्ती छ। यो चाहिँ
मान्छेलाई ल यहाँ आएर भगवान्लाई ढोक। अब तिमी ढोक्न आँखी सुत्ने आँखी हो।
ढोक्न आएकी हुन्। उहाँको के भाकल थियो कि क्या हो बच्चाको?
5 महिना पुरा भएपछि मन्दिर घुमाउँछौँ क्या, यहीँको हो नि त हामी।
ए त्यो भएर ल्याउनु भएको। ए
बिस्तारै।
तपाईँ चाहिँ कहाँबाट आउनु भएको?
हामी धरानबाट।
धरानै हो। ए यो बाँसको टुप्पो नहुनुको कारण के हो तपाईँहरूलाई थाहा छ?
कारण थाहा छ
भन्नु त एकचोटि ल दिदी। ए गुलेलीले अरे?
गुलेलीले अनि यो टुप्पा छैनन् मट्याङ, त्यही भएर चाहिँ यो बुढा सुब्बाको प्रख्यात नै हो यो टुप्पा नहुनु भनेको चाहिँ त्यही हो।
नहुनु।
बुढा सुब्बा भगवानको यो टुप्पो बेगरको बाँस हुन्छ यहाँ मट्याङ्ग्राहरू पाउँछ, यसैमा छ शक्ति भन्छन् मान्छेहरू।
ए ए यसैमा छ। यो बाँस काट्नु मिल्छ कि मिल्दैन यो प्रयोगको लागि?
हजुर, यो चाहिँ मलाई थाहा छैन, त्यो माला पसलेहरूलाई सोध्नुपर्छ।
हो। ए
हामी चाहिँ अलि यहाँको लोकल होइनौँ होइन, सोध्नु होला नि है।
ए हजुर हजुर, ओके। मन्दिर आएपछि गजुर हेर्नुपर्छ अरे होइन? ऊ देखियो नि गजुर।
सबै भगवान्ले वरिपरि हेर्नुभएको छ।
रक्षा गर्नु बुढो सुब्बामा बाबा, म त बुढो सुब्बा त बाबा पो त होइन?
जय शङ्कर।
बुढा सुब्बा बाबाले रक्षा गरून् सबैजनाको।
यो सानो लानुहुन्छ भने 50मा आउँछ।
कति मजाले भन्नुभएको हो 50मा।
एउटा लानुहोस् ढोकामा।
यो चाहिँ कति मजाले बनाउनु भएको त, के अरे उसको पो रहेछ त होइन सबै।
हजुर, हेर्नुहोस् न। हजुर हजुर
यो भगवान्को उला राख्नुको लागि होला होइन?
हजुर हजुर, फुल टिप्नु भगवान्को।
फुल टिप्नु, भगवान्को यो सजाउनुलाई रुद्राक्षको रहेछ।
हजुर, मन्दिरमा राख्नु, यसो मन्दिर जाँदा शिवालय जाँदा बोक्नु।
कति मजाले भन्नुहुँदो रहेछ त। यो ठुलोलाई चाहिँ 250।
200मै लानुहोस् न।
ए 200मै लानुहोस् न भन्नुभयो त।
हजुर हजुर, 200मा।
ल यसलाई 200 रुपियाँ पर्दो रहेछ है।
यो सानोलाई 150मा लानुहोस्। यो गोलो कलश छ, कलश जोडीको 500मा आउँछ कलश।
ए यहाँको खासियत चाहिँ सबैले ह्यान्डिक्राफ्ट बनाउनु हुँदो रहेछ। जे होस्